नमस्ते। न्युजिल्यान्ड प्राकृतिक रूपमा कृषि प्रधान देश हो र यहाँ अधिकांश भूभाग चाहिँ कृषि, विशेषतः डेरी फार्म रहेको हजुर सबैलाई अवगतै छ। नेपालबाट आएर एकजना व्यक्ति एज अ एकदम जुनियर पोस्टमा काम गरेर डेरी फार्मिङबाट सुरु गरेर आज यतिको गाई, यति ठुलो एउटा नभए दुईवटा फार्मको ओनरसिप लिन सक्ने क्षमता राख्ने पनि नेपाली हुनुभएको छ। दिपेन्द्र पराजुली जो 20 वर्षदेखि करिब करिब 20 वर्षदेखि न्युजिल्यान्डमा बस्दै आउनु भएको छ भने 15 वर्षदेखि उहाँले डेरी असिस्टेन्टको रूपमा, डेरी हर्ड म्यानेजरको रूपमा काम गरेर आज 5 वर्षको अवधिमा, पछिल्लो 5 वर्षको अवधिमा त्यो किसिमको बिजनेस अगाडि बढाउँदै हुनुहुन्छ। आज उहाँसँग म केही कुराकानी गर्दैछु ताकि डेरी फार्म जो न्युजिल्यान्डमा बसेर पनि सधैँभरि हामी नेपालीहरू एज अ कामदारकै रूपमा कामदारकै भूमिका निर्वाह गरेर बस्नुपर्छ भन्ने छैन। हामीले थोरै पनि आफ्नो बाउन्ड्री पुस गऱ्यो भनेदेखि यहाँको स्थानीय सरह हामीले डेरी इभन एज अ साउ भनौँ, एज अ बसकै रूपमा पनि आफ्नो भूमिका निर्वाह गर्न सकिन्छ। जुन उदाहरण चाहिँ दिपेन्द्र पराजुलीले दिनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। कति भयो न्युजिल्यान्ड हजुर आउनुभएको?
नमस्कार हजुरलाई अनि सबै हेर्नुहुने दर्शकहरूलाई पनि। म 2006को सेप्टेम्बरमा न्युजिल्यान्डमा आएको डेरी हर्ड म्यानेजरको भिसामा।
2006 भनेको करिब 20 वर्ष।
2006मा अलमोस्ट 20 वर्ष हुन लाग्यो। र फर्स्टमा स्टार्ट गर्दाखेरि मैले as a farm assistant about 850 गाई भएको फार्ममा, रोटरी ठुलो फार्ममा स्टार्ट गरेँ। सुरुमा त एकदम गाह्रो भयो, किनभने नेपालको र यहाँको चाहिँ एकदम कम्प्लिटली डिफ्रेन्ट।
हो।
उहाँ चाहिँ मेनुअली हातले दुहुनुपर्ने होइन, यहाँ चाहिँ अब सब मेसिन, अब टेक्नोलोजी सबै कुराहरू। सुरुमा 2-3 महिना त साह्रै गाह्रो भयो, ब्याक पनि हुनुपर्छ कि जस्तो पनि भयो है 2006 सालमा।
त्यो 2006-7मा त 20 वर्ष अगाडि।
अनि गर्दै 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 अनि चाहिँ अब सबै कुराहरू यहाँको चाहिँ अब मेनली एजुकेसन, हेल्थ सेक्टरहरू सबै राम्रो हुँदाखेरि मेरो चाहिँ बच्चा बच्चीलाई अब बेटर फ्युचरको लागि म चाहिँ एकदमै कसिएर चाहिँ मेहनत गरेँ र फाइनली चाहिँ म चाहिँ अब अलिअलि बानी पर्दै गयो। अनि गर्दै गर्दै फार्म एसिस्टेन्टबाट हर्ड म्यानेजर, अनि गएर लास्टमा चाहिँ छोड्ने बेलामा 2IC को रूपमा चाहिँ मैले 14 वर्ष त्यहाँ काम गरेँ। त्यसपछि चाहिँ लकिली मैले यो फार्म चाहिँ 50-50 सेयर मिल्करको अपर्च्युनिटी पाएँ। त्यो भन्नाले जग्गा चाहिँ लिजमा लिएर गाईहरू चाहिँ आफै किनेर, मेसिनरी चिजहरू आफै किनेर दुध उत्पादन गर्ने र बेचेपछि टोटल मिल्क प्रडक्सनको जति पनि इन्कम छ त्यसको 50% चाहिँ अनरलाई जान्छ, 50%मा जसको जमिन हो त्यसलाई जान्छ, त्यस पछाडिको 50%मा आफूले चाहिँ खर्च मेन्टेन गर्ने।
जसको यो जमिन हो।
अनि त्यो हिसाबले चाहिँ लास्ट 5 इयर्सदेखि यो 6th season हो अब गरिरहेको छु। एक्लै करिब करिब 200 गाईलाई चाहिँ ह्यान्डल गरेको छु। र अब नेक्स्ट सिजनदेखि फेरि यही फार्म ओनरले चाहिँ करिब करिब 126 हेक्टरको नयाँ फार्म नजिकै किन्यो र अनि उसले मलाई अफर गर्यो र मैले त्यो पनि फार्म अब गर्ने चाहिँ डिसिजन गरेर गाईहरू सबै किनिसकेँ। करिब 400 गाई त्यहाँको लागि किनेँ र यस्तै गरिराखिएको छ। अनि अहिलेसम्म ठिकै छ, यसमा चाहिँ रमाइया छ।
यो कसरी सुरुमा जस्तो कोही पनि नयाँ मान्छे छिर्दाखेरि उहाँ डेरी असिस्टेन्ट हुनुहुन्छ, त्यस पछाडि त्यो dairy assistant, herd manager, manager, contractor, share milker, यो अलिकति प्रोसेस बताइदिनु न हामीलाई, त्यहाँसम्म कसरी पुग्ने? हजुरको एकजना नयाँ व्यक्ति जो डेरी फार्ममा छिर्न चाहनुहुन्छ न्युजिल्यान्डमा एकजना नयाँ व्यक्ति डेरी फार्ममा छिर्न चाहनुहुन्छ र आज जुन तपाईँको पोजिसन छ त्यहाँसम्म कसरी पुग्ने?
यसको लागि हजुर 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 यसको लागि चाहिँ सबैभन्दा मुख्य कुरा तपाईँको कमिटमेन्ट, डेडिकेसन र हार्डवर्क गर्नै पर्यो। सुरुमा हामी आउँदाखेरि नेपालमा त अब यस्तो फार्मिङ गरेको हुन्नौँ, अब चाहिँ आमा बुवाको सम्पत्तिमा चाहिँ रमाइरहेको पढेको होइन, त्यो बेलामा झ्याप्प यहाँ एज ए स्टुडेन्ट भिसा अथवा कुनै किसिमले आइन्छ, यस्तो दुःख गरेको हुँदैन। तर त्यो अब कम्प्लिटली त्यहाँको र यहाँको चाहिँ आकाश जमिनको फरक छ। यहाँ चाहिँ मेहनत गर्नै पर्छ। गोराहरूको मुलुकमा चाहिँ यहाँ चाहिँ काम नगरिकन चाहिँ माथि जान चाहिँ चान्स छैन। त्यसो हुँदाखेरि मेहनत गर्ने अनि चाहिँ लगनशील भएर मेहनत गरिरहेपछि र चाहिँ एकदम डेडिकेसन गरेपछि चाहिँ सुस्त सुस्त प्रमोसन हुँदै जान्छ होइन।
जस्तो असिस्टेन्टबाट पोस्टहरू कसरी कसरी बढ्दै जान्छ?
ए जस्तो सुरुमा चाहिँ तपाईँ एटलिस्ट 2 वर्ष चाहिँ फार्म एसिस्टेन्टमा काम गर्नुहुन्छ होइन। त्यो भनेको जस्ट तपाईँले मिल्किङ गर्ने, अनि चाहिँ फेन्सिङ लाउने, अब आफूभन्दा सिनियरले अथवा चाहिँ मालिकले भनेको कुराहरू चाहिँ लाई अनुसरण गर्ने र काम गर्ने होइन। त्यो 2 वर्षको बिचमा चाहिँ अब डे टु डे एउटै काम गरिरहेपछि के हुन्छ भने सिकिन्छ होइन। सिकेपछि त्यसपछि सुस्त सुस्त अनि हर्ड म्यानेजर 2 वर्ष गरेपछि तपाईँको कामको पर्फर्मेन्स हेरेर तपाईँको फार्म ओनरले अथवा चाहिँ तपाईँको मालिकले तपाईँलाई प्रमोसन गरेर हर्ड म्यानेजर गराउँछ। हर्ड म्यानेजर भन्नुको मतलब तपाईँलाई अलिकति बढी रेस्पोन्सिबिलिटी दिन्छ, तर पुरै रेस्पोन्सिबिलिटी दिँदैन। स्यालेरी पनि त्यही किसिमले इन्क्रिज हुन्छ र तपाईँले अलिकति वाइड स्पेस पाउनुहुन्छ सिक्ने चान्स, जस्तो अब पास्चर म्यानेजमेन्ट होइन, अनि गएर एनिमल हेल्थका अलि बढी कुराहरू, अनि ती कुराहरू तपाईँलाई सिकाउँदै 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 हर्ड अब डे टु डे एउटै काम गरिरहेपछि के हुन्छ भने जानिन्छ कि त्यस्तो गाह्रो भनेर एकदम सिक्न पर्ने पढाइको युनिभर्सिटी जस्तो त होइन नि, दिनदिनै त्यही काम गर्यो त्यही काम गर्यो सिकिन्छ। जति धेरै सिक्यो जति धेरै प्र्याक्टिस गर्यो त्यसपछि आफै अनि हर्ड म्यानेजर भयो। हर्ड म्यानेजर भइसकेपछि हजुरले चाहिँ एटलिस्ट एउटा ग्रुपलाई चाहिँ ह्यान्डल गर्न सबै कुराहरूमा बेसिक कुराहरू जानिसकेपछि तपाईँ त्यसमा निपुण हुनुभयो हर्ड म्यानेजरमा। अनि त्यसपछि अब एसिस्टेन्ट फार्म म्यानेजर अथवा चाहिँ 2IC दिन्छ होइन। त्यो दिइसकेपछि अनि त्यसपछि तपाईँ फार्म म्यानेजर हुन पनि चाह्यो भने सक्नुभयो, नभए 2ICबाट पनि डाइरेक्ट तपाईँ चाहिँ कन्ट्र्याक्ट मिल्करमा जान सक्नुहुन्छ अथवा सेयर मिल्करमा जान सक्नुहुन्छ। कन्ट्र्याक्ट मिल्कर भन्नाले फार्म म्यानेजर, अब हर्ड म्यानेजर पछि फार्म म्यानेजर, फार्म म्यानेजर भनेको तपाईँको एभ्रिथिङ आफूले चाहिँ ह्यान्डल गर्न सक्नु पऱ्यो। मालिक चाहिँ बाहिर बसेर हेर्छ, उसले खालि फाइनेन्सियली कुराहरू मात्रै हेर्छ, हजुरले चाहिँ फार्मको इनसाइड the farm everything तपाईँले सक्ने क्यापेबल हुनु पऱ्यो, अनि तपाईँ फार्म म्यानेजर हुनुभयो। त्यसपछि आयो कन्ट्र्याक्ट मिल्कर होइन। कन्ट्र्याक्ट मिल्कर भनेको तपाईँलाई सर्टेन पर्सेन्टेज अफ एमाउन्ट प्रडक्सनको तपाईँलाई दिन्छ, त्यसमा तपाईँले लेबर कस्ट अनि इलेक्ट्रिसिटी कस्ट अनि फ्युल कस्टहरू आफूले चलाउने खर्च गर्ने र त्यसपछि बचेको पैसाले एज अ बिजनेस जस्तो, तर लो रिस्क बिजनेस हो त्यो कन्ट्र्याक्ट मिल्कर भनेको। तपाईँलाई स्यालेरी यति दिन्छु भन्दैन, टोटल प्रडक्सनको अब 25% अथवा यति डलर, जस्तो $2 पर केजी मिल्क सोलिड होइन।
जस्तो मैले बुझेँ कन्ट्र्याक्ट मिल्कर भनेको गाई पनि ओनर कम्पनीको हुने भयो अथवा साहुको हुने भयो, जमिन पनि साहुको,
हजुर हजुर हजुर, एभ्रिथिङ
मोटरसाइकल आफूलाई चाहिने।
भन्नाले के हुन्छ भने तपाईँको नर्मली कन्ट्र्याक्ट मिल्करमा तपाईँको अब जग्गा साउकै भयो, गाईहरू साउकै भयो, गाईलाई चाहिने जति पनि ट्रिटमेन्टहरू, मेटिङ कस्ट, एभ्रिथिङ कस्टहरू उसको भयो। तपाईँको खालि power, man power, electric power, vehicle power, त्यसमा चाहिँ ट्र्याक्टर तपाईँको आउँदैन, ट्र्याक्टर उसैले दिन्छ होइन। त्यति गरेपछि तपाईँ कन्ट्र्याक्ट मिल्कर हुनुभयो, त्यसमा चाहिँ तपाईँलाई सर्टेन पर्सेन्टेज अथवा चाहिँ पर केजी मिल्क सोलिड पैसा दिन्छ होइन। त्यो फार्म म्यानेजरभन्दा वे बेटर हुन्छ।
ओके,
अनि त्यसपछि आयो 50-50 सेयर मिल्कर, जुन मैले अहिले गरिरहेको छु।
हजुर,
यो भनेको के हो भने खालि फार्म ओनरले चाहिँ ल्यान्ड दिन्छ, नेपालमा अदिया ठेक्का भन्छन् नि होइन, त्यो जग्गा दिन्छ 3 वर्षको लागि, 5 वर्षको लागि यस्तै।
जमिन।
अनि आफूले लियो, लिइसकेपछि त्यसमा चाहिँ उसले दिने भनेको अरू जस्तो फिक्स, जस्तो मिल्किङ सेट, त्यो गरिसकेपछि अनि टोटल मिल्कको 50% चाहिँ मालिकलाई दिनुपर्छ। प्रोडक्सन भयो भने दिने, प्रोडक्सन नभयो भने नदिने, धेरै भयो भने धेरै पायो, उसलाई पनि त्यो कुरामा कन्सर्न हुन्छ, राम्रो गरिदियो हुन्थ्यो भन्ने भइरहेको छ उसलाई होइन। अनि त्यसपछि त्यसमा के हुन्छ भने जस्तो गाईको जस्तो मेटिङहरू, गाईको ट्रिटमेन्ट, अनि जस्तो गाई मऱ्यो भने त्यो चाहिँ कम्प्लिटली हामीलाई मात्रै लस भयो, मालिकलाई त्यसमा केही सम्पर्कै भएन कि उसको कन्ट्याक्टै हुन्न गाई काउहरू एनिमलसँग। अनि त्यसमा प्लस पोइन्ट अर्को के भने जस्तो काउहरू, जस्तो इम्टी काउहरू बेच्दा जति पनि पैसा आउँछ नि त्यो चाहिँ 50-50 गर्नु पर्दैन, त्यो पुरै आफ्नो हुन्छ। जस्तो गाई मऱ्यो पनि आफ्नो मऱ्यो, थारा गाईहरू बेचेको पैसा पनि आफूले मात्रै लिन पायो, उसलाई सिर्फ दुधको मात्रै दिने हो, त्यो चाहिँ हो होइन।
ओके,
अनि त्यो गरिसके त्यसको लागि मैले यो चाहिँ यो फार्म विगत 6 वर्षको कन्ट्र्याक्ट गरेको थिएँ, अब यो वर्ष सिद्धिँदैछ जुनमा, र फेरि 3 वर्षको कन्ट्र्याक्ट थपेँ यसलाई, र नयाँ फार्म चाहिँ एकैचोटि 6 वर्षको कन्ट्र्याक्ट गरेँ।
ए ओके।
भनेपछि अब चाहिँ मैले नेक्स्ट जुनबाट 600 गाई ह्यान्डल गर्दैछु। त्यसको लागि मैले एकजना चाहिँ हाम्रै नेपाली भाइलाई हायर गरेको छु यो फार्म ह्यान्डल गर्नलाई, अनि अर्को फार्म ह्यान्डल गर्नलाई दुईजना चाहिँ नेपाली भाइहरूलाई नै हायर गरेर 3जना इम्प्लोइ राखेर अब अलि बिजनेस चाहिँ अलि बढाउने सोचमा गरेर गर्दैछु।
कहिले लागेको थियो तपाईँलाई 2006 सालमा न्युजिल्यान्ड आउँदा 600-700 गाई पालेर 600-700 गाईको मालिक भएर दुई चारजना नेपालीलाई रोजगारी दिएर यति ठुलो व्यवसाय न्युजिल्यान्डको व्यवसाय सम्हाल्छु भन्ने लागेको थियो तपाईँलाई?
हजुर, त्यो त कम्प्लिटली त्यो मैले मेरो सोचाइभन्दा पनि परको कुरो थियो। सुरुमा यहाँ जब आएँ नि, 2 वर्षको भिसा लाएर आएँ। 2 वर्षको भिसामा यो 2 वर्षसम्म चाहिँ टिक्न सकेँ भने फेरि म एक किसिमले हाइटले पनि अलि सानो होइन, यहाँ डेरी फार्ममा त चाहिन्छ नि त बडी हाइट चाहिँ कहिले कहिले गाई जसरी पो उचाल्नु पर्ने स्थिति आउन सक्छ। तपाईँलाई थाहा छ, तपाईँ त डेरी फार्मबाटै अब आउनु भएको।
गरेको।
अनि 2 वर्षसम्म टिकेँ भने त अलिअलि पैसा हुन्छ, त्यहाँ घर सुरु गरेको थिएँ बनाउन, त्यो घरसम्म बन्यो भने त त्यसपछि त केही न केही गरिएला नि भनेर चाहिँ आइयो। अनि सुरुमा एकदमै गाह्रो भयो है, गाह्रो सकिन्न कि क्या हो पनि भयो कि। अनि गर्दै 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 गरेपछि अनि 2009मा मेरो पर्मानेन्ट रेसिडेन्सी एप्रुभ भयो।
ए हजुर।
अनि बच्चाहरू अब यहाँ चाहिँ अलिअलि सेटल भयो, उनीहरू यहाँको इन्भाइरोमेन्टमा भिज्न लाए होइन। अनि मलाई पनि कामको रस पस्दै गयो, त्यहाँ कामहरू सिकेँ। त्यहाँ लेखनाथ दाई सँगै सँगै काम गरेको, दाईले चाहिँ मलाई चाहिँ सिकाइराख्नुहुन्थ्यो होइन। अब मैले चाहिँ पिक गरेँ भनौँ न, उहाँले जति मलाई चाहिँ एफर्ट दिनुभएको थियो म त्यो चाहिँ मैले चाहिँ ग्र्याब गरिराखेँ कि। गर्दाखेरि काम सिकेपछि अनि त्यो बिस्तारै काम गर्ने जोस भयो। तर बिजनेस सम्हाल्छु भन्ने चाहिँ त्यतिखेर पनि आएको थिएन है। जब गर्दै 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 गाह्रो गएपछि 2020मा त्यो मालिकले चाहिँ फार्म चाहिँ सेल गर्ने अथवा सेयर मिल्करलाई, कन्ट्र्याक्ट मिल्करलाई दिने प्लान बनायो।
एउटै फार्ममा 14 वर्ष बस्नुभयो?
14 वर्ष त्यहाँ गरेँ एउटै फार्ममा।
एउटै फार्ममा? ओके।
अनि त्यसले चाहिँ त्यो अर्को फार्म त्यसले चाहिँ अब कन्ट्र्याक्ट मिल्कर सेयर मिल्करमा दिने भइसकेपछि त अब उसले नयाँ मान्छेले त नयाँ इम्प्लोइ हायर गर्छ, अनि हामी त आउट भयो। अनि मैले त्यसलाई पनि रिक्वेस्ट गरेको थिएँ कन्ट्र्याक्ट मिल्कर दिन्छस् भने म गर्छु भनेर, अनि पोजिटिभ पनि भइरहेको थियो त्यो। तर यहाँको यो अपर्च्युनिटी आयो अनि यहाँ आएपछि यहाँ गरेँ। तर सुरुमा त्यो कहिले पनि सोचेकै थिइनँ।
अब के छ, अब कति समय गरिएला, कति वर्ष गरिएला? किनभने अब तपाईँ उमेरले ल 45, 50, 50 भनेपछि बाँकी अरू 20 वर्ष गरिएला?
एराउन्ड खै अब त्यो फार्ममा चाहिँ अझै 20 वर्ष गर्नु त गाह्रै पर्ला फिजिकली त। तर चाहिँ अब मेरो प्लान त्यही भएर पनि मैले बिजनेस एक्सटेन्ड गरेको। अब विगत 6 वर्षदेखि यो एक्लै सम्हालिरहेको थिएँ। अब आफूले फिजिकल मात्रै भन्दा पनि अलिकति मेन्टली इनपुट दिएर बिजनेस ग्रो गर्ने प्लानले नै मैले अर्को फार्म सुरु गरेँ र मान्छे इम्प्लोइ राखेँ। अब इम्प्लोइ राखेर बिजनेस ग्रो गर्न त अझै 20 वर्ष काम गर्न सकिएला बाहिरबाट त, तर फिजिकली चाहिँ गर्न सकिनँ। मेरो अब त्यही लङ टर्म प्लान भनेको अब त्यही हो, मान्छेहरूलाई चाहिँ अब चान्स दिने, नेपालीहरू भाइहरूलाई चाहिँ जब दिने, त्यो पनि एक किसिमले चाहिँ हाम्रो अब स्मल कन्ट्रिब्युसन हुन्छ होइन हाम्रो कम्युनिटीलाई, र चाहिँ बिजनेस चाहिँ अब चलाउँदै जाने।
हो नि।
अब यहाँको गोराहरूको जस्तो कम्पिटिसनमा यिनीहरूको जस्तो दिमाग पनि हाम्रो त्यस्तो हुँदैन होइन। त त्यसरी एकदम हाई लेभल सोच्न पनि सकिन्न, तर गर्दै जाने। अब चाहिँ मजाले कन्सिस्टेन्सी गर्दै गएपछि अब हेरौँ कहाँसम्म पुगिन्छ। अझै 5-7-6 वर्ष त अब डेफिनेटली गर्ने भएँ होइन। त्यस पछाडि मेरो चाहिँ फेरि एउटा टर्निङ पोइन्ट आउला, सायद म फार्म किनौँला अथवा अब क्विट गरौँला होइन। त्यसपछि
नेपालीहरू न्युजिल्यान्डमा डेरी फार्ममा काम गर्दै हुन्छ जति पनि, उहाँहरूले तपाईँबाट के सिक्ने?
मबाट त अब त्यही त मेरो एक्सपिरियन्स ले चाहिँ अब उहाँहरूलाई पनि केही न केही मोटिभेसन त सायद गर्ला होइन। अब म चाहिँ नेपालमा जस्तो डाइरेक्टली फार्ममा इन्भल्भ पनि थिइनँ, यस्तो गरेकै दुःखै गरेको थिइनँ। अनि यहाँ आएर चाहिँ हार्डवर्क गरेर अनि सबै कुराहरू गरेर सुस्त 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 यहाँसम्म आएँ। त्यसो हुँदाखेरि काम गरेपछि हुने रहेछ भन्ने कुरो सबैले जान्नु पऱ्यो। र अनि चाहिँ एक ठाउँमा गरेर एक वर्ष गरेपछि ए यो त गाह्रो रहेछ, रातिमा धेरै सुत्न पाइँदो रहेछ होइन, अथवा चाहिँ गोबर कपडा लाउनु पर्दो रहेछ, त्यो भन्न थाल्यो भने त्यो मेसो बिग्रिहाल्यो।
बिग्रियो
नभए चाहिँ कन्सिस्टेन्टली तपाईँ मेहनत गर्नुभयो भने माथि पुग्नलाई डेरी फार्मिङबाट धेरै सजिलो छ।
है।
हजुर।
यो हामी कसैको रहरै हुन्छ एज अ इम्प्लोइ नै बस्ने, किन यत्रो रिस्क लिने भन्ने, व्यवसाय भनेको त रिस्क पनि हो नि।
ओहो।
तपाईँले लिनुभयो, सफल हुनुभयो। डेरी फार्म कतिको रिस्कवाला व्यापार व्यवसाय हो न्युजिल्यान्डमा?
मेरो लास्ट 5-6 वर्षको एक्सपिरियन्स एज अ बिजनेसको रूपमा हेर्दाखेरि त्यस्तो खासै रिस्क भन्ने नेपालको कम्पेयरमा त रिस्क नै छैन होइन। किनभने यहाँ एभ्रिथिङ अब जस्तो भन्नुहोस् इन्सुरेन्स छ होइन, अब पावर आउटेज प्रब्लममा पनि पावर रियरली जान्छ, जाँदै जाँदैन। अनि जस्तो दुध बेच्ने टेन्सन भने दुध बेच्ने टेन्सनै हुँदैन, किन हाम्रो अलरेडी कन्ट्र्याक्ट हुन्छ। अनि चाहिँ ठ्याक्क हामीले दुहेर राखिदियो, कुन बेला आएर लान्छ के गर्छ त्यो थाहा हुन्न। अनि पैसा नेपालमा अब पैसा होइन, अब उधारो त्यो भन्ने हुँदैन यहाँ अब, किनभने उनीहरूले अटोमेटिकली ट्याक्क ट्याक्क टाइममा चाहिँ आउँछ।
बेचै आउँदैन।
अब जस्तो कन्ट्र्याक्टरहरूले पनि जस्तो सामानहरू अब जस्तो किनियो भने त्यही किसिमले जुन सर्टेन डेटमा हामीले बुझाउनै पर्छ। हामीले कुनै कुरा बेच्यो, जस्तो गाईहरू बेच्नु पऱ्यो होइन, अनि जस्तो अब मैले भनौँ अब यहाँ मेरो चाहिँ करिब करिब 27वटा इम्टी गाई छन्। यिनीहरू चाहिँ मार्च अप्रिलको लास्टमा चाहिँ हामीले यो 110 नम्बर इम्टी छ यो होइन, यिनीहरूलाई मैले बेच्ने हो अब अप्रिलको लास्टमा। बेच्दाखेरि ठ्याक्क मेरो चाहिँ त्यो लाइभ स्टक एजेन्टको एउटा कन्ट्र्याक्टर छ, त्यसलाई फोन गरेर ल मसँग 27वटा गाई छन् भनेपछि उसले ल यति गते यति बजे ट्रक आउँछ रेडी बनाएर राखिदियो भन्छ। अनि आफूले एभ्रिथिङ गरेर ट्याक रेडी बनाएपछि ट्रकले आयो अनि पिक गर्यो लिएर गयो। अनि त्यो उनीहरूको सर्टेन डेट छ, त्यो डेटमा पैसा आयो, कति किलो भयो के भयो सबै चाहिँ हामीले ट्रस्टमा चलेको देश हो होइन, हामीले ढाँटो कि छलो कि भन्न पनि पाइन्न, गर्दै गर्दैनन् त्यो होइन।
ओहो, गर्दै गर्ने।
अनि त्यो सबै सिस्टमेटिक हुँदाखेरि बिजनेस चाहिँ डुब्ने भन्ने चान्स एकदम कम हुन्छ। तर मेरो केसमा चाहिँ एउटा अलिकति समस्या चाहिँ यो सिङ्गल म्यान यो सोल चार्ज अपरेटर भन्छ यसलाई, मैले मात्रै गरेको हुँदाखेरि अलिकति रिस्क भनेको जस्तो मलाई केही भइहाल्यो होइन, अब बिरामी भएँ एकदम थलिएँ अथवा हातखुट्टा केही भयो भने तत्काल म्यानेज गर्नलाई अलिकति रिस्क, किनभने सबै मान्छे त सेटमा छ नि त, खाली मान्छे त यहाँ कोही छैन होइन, त्यो अलिकति रिस्क हो।
ठिक ठिक, कोही छैन।
तर अब मान्छेहरू राखेर गरेपछि त्यसलाई पनि अब एकजना ब्याकअपमा आफूले जस्तो अरू कोही एकजना आफ्नो इम्प्लोइ बिमारी भयो भने आफूले 2-4 दिन होइन त्यो गरेपछि त्यस्तो अब रिस्क भन्ने चाहिँ यसमा केही पनि छैन। तर त्यो तपाईँलाई नलेज हुनु पऱ्यो होइन, नलेज भइसकेपछि तपाईँले चाहिँ
न्युजिल्यान्डमा डेरी फार्ममा कमाइ कस्तो छ?
कमाइ चाहिँ राम्रो छ, राम्रो छ। अब भनौँ न अब जस्तो तपाईँ एज ए इम्प्लोइ पनि एकदमै राम्रो छ यहाँ अरू देशको कम्पेयरमा, लाइक युरोपियन कन्ट्रीहरूमा जस्तो अब एक्स्ट्रा ड्युटी गरेर ऊ गरेर ऊ गरेर त्यो गरेर कमाउनुभन्दा पनि यहाँ चाहिँ अब निश्चित सर्टेन टाइम काम गऱ्यो होइन, 6 दिन काम 2 दिन अफ अथवा 8 दिन काम 2 दिन अफ होइन, ठ्याक्क बिहान यति घन्टा बेलुका यति घन्टा सबै कामहरू जस्तो एनुअल होलिडे सबै कुराहरू दिएर पनि राम्रो प्याकेज दिन्छन्। डेरी फार्ममा चाहिँ त्यस्तो अब नराम्रो भन्ने हुन्न, एकदम फिक्स रेट हुन्छ इम्प्लोइलाई। अब इम्प्लोयर हुनुहुन्छ भने त तपाईँले कस्तो पर्फर्मेन्स गर्नु सक्नुहुन्छ त्यसमा कुरा हो, तर इम्प्लोयरभन्दा वे बेटर हुन्छ, राम्रो हुन्छ।
है, के अरे यसलाई अलिकता तथ्याङ्कमा जान सकिन्छ भने जस्तो एज अ डेरी असिस्टेन्ट नयाँ मान्छेले नेपाली रुपियाँ कति कमाइ हुन्छ एभरेजमा?
हजुर। सुरुमा चाहिँ डेरी एसेन्सले चाहिँ अब 700देखि $800 बिचमा चाहिँ विकली चाहिँ दिन्छन्।
त्यो चाहिँ आफ्टर ट्याक्स हो, 700 800 त मिनिमम।
आफ्टर ट्याक्स 7देखि 8, जस्तो कसैले 750 देला, कसैले 700 देला, कसैले 800 देला। अब जस्तो अब इम्प्लोयर हेरेर हुन्छ उसको कतिको बिजनेस हुन्छ, कतिको बिजी हुन्छ। ठुलो फार्ममा अलिक बढी दिन्छन् किनभने मोर our काम गर्नुपर्छ। आवरली चाहिँ इमिग्रेसनमा बुझाउँदा तपाईँले आवरली चाहिँ बनाउनु पर्छ कि त्यहाँ, जस्तो $30 कममा काम कमाउन पाइँदैन यहाँ घन्टाको होइन। जस्तो अब तपाईँको 800 750 गर्नुहोस् न, 3000 भयो महिनाको होइन। 3000 भनेको तपाईँको महिनाको 3000 नेट, त्यसमा चाहिँ तपाईँको ट्याक्स काटिसकेको हुन्छ, तपाईँको घर भाडा तिर्नु पर्दैन। फार्ममा बस्ने मान्छेलाई घर भाडा फ्री हो, इन्क्लुडिङ जस्तो प्याकेजमा आउँदा घर भाडा पनि हुन्छ, तर तपाईँले पाउने पैसामा घर भाडा काटिन भनेको ती
एक्ज्याक्टली, फ्री। सबैभन्दा ठुलो खर्च भनेको घरभाडा हो नि त।
घर भाडा हो। अब 3000 भन्ने बित्तिकै 2,40,000 भयो, तपाईँको 2,40,000 ट्याक्स कटाएर तपाईँको खातामा आउँछ।
खल्तीमा आयो पकेटमा।
750 भयो भने खल्तीमा आयो, त्यसबाट तपाईँको आफ्नो खर्च मात्रै हो।
बस।
ट्याक्स र घर भाडा सबभन्दा धेरै यहाँ खर्च हुने त्यही हो होइन। त्यो भयो। अब तपाईँको हर्ड म्यानेजर हुने बित्तिकै त्यहाँबाट बढ्छ होइन, 800बाट सुरु हुन्छ।
वर्ष 1000 1200
तपाईँको फार्म हेरेर, बिजनेस ठुलो सानो हेरेर, एक्सपिरियन्स हेरेर, तपाईँ 5 वर्ष गर्नुभएको छ भने तपाईँलाई 900 दिन्छन्, 950 दिन्छन् होइन। त्यही हिसाबले गर्दाखेरि 2 लाखदेखि भन्दा कम चाहिँ सुरु गरेपछि हुँदैन नेपाली।
हुँदैन है। यो हजुरको सुरुको तलब कति थियो?
ए मेरो त त्यो कम। 2006मा चाहिँ हाम्रो कति थियो भने मेरो सुरुमा 350 थियो हप्ताको, 7 दुना 14, 1500 भन्नुहोस् न।
त्यति बेला 300 चाहिँ राम्रो थियो होला नि त, 1500 महिनाको।
1500 भनेको त्यो बेलामा फेरि रेट चाहिँ 50-55 न्युजिल्यान्ड डलरको नेपाली रेट।
ए ओके,
त्यो गर्दा पनि हुन्थ्यो लगभग 80 70 70 80 हजार त्यो बेलाको।
त्यति बेलाको आजभन्दा अब 20 वर्ष अगाडि 70-80 हजार महिनाको भनेको त अहिलेको भन्दा राम्रो थियो होला।
त्यो बेलामा पनि राम्रो थियो। त्यो बेलाको पैसाले काम गर्थ्यो नि फेरि। जस्तो अब यहाँ खर्च सर्च कटाएर अलिकति 20 लाख रुपियाँ नेपाल लग्यो भने त त्यहाँ कहाँ हो कहाँ हुन्थ्यो। अहिले त 20 लाख त पकेट खर्च
हो, त्यही भनेको पकेट।
त्यो हुन्थ्यो।
अब तपाईँ आजको दिनमा त तपाईँसँग 3 जना 4 जना स्टाफहरू हुनुहुन्छ, हुँदै हुनुहुन्छ अब छिट्टै, अब 1-2 महिनाको बिचमा।
हुँदै हुनुहुन्छ नेक्स्ट सिजनबाट।
उहाँहरूको चाहिँ नि के देख्नुहुन्छ उहाँ जस्तो तपाईँसँग जति पनि नेपालीहरू, उहाँ मात्रै नभए अरू नेपालीहरू फार्मिङमा हुनुहुन्छ नि, उहाँहरूको के देख्नुहुन्छ तपाईँ?
हजुर,
हेलो गाइस।
उहाँहरूको डेफिनेटली बेटर फ्युचर छ यहाँ। अनि तपाईँको जस्तो if you want to stay in New Zealand permanently, यदि तपाईँ न्युजिल्यान्डलाई जो केरियर बनाउँदै हुनुहुन्छ भने पिआर बनाउनको लागि अरू फिल्डभन्दा पिआर बनाउनलाई डेरी फार्ममा मोर इजियर छ। त्यो चाहिँ तपाईँ अब इमिग्रेसन कन्सल्टेन्टहरूसँग पनि इन्टरभ्यू लिइराख्नुहुन्छ, उहाँहरूले पनि भन्नु होला होइन। त्यो हिसाबले पनि ठिक छ। अनि चाहिँ इन्कमको हिसाबले पनि अन्तभन्दा जस्तो अन्त हार्डवर्क गरेर बिजी भएर एक्स्ट्रा टाइम गरेर ओटी गरेर कमाउनुभन्दा यहाँ तपाईँको स्ट्यान्डर्ड our मात्रै गरेर त्यति पैसा सेभ चाहिँ हुन्छ कि।
अहिले जस्तो डेरी फार्मिङमा नेपालीहरू आउनलाई अहिले अलिकति गाह्रो भएको हो?
यो बिचमा चाहिँ कोभिड लगत्तै चाहिँ यो गभर्मेन्टले एकदम ओपन गरिदियो र झ्याप्प जतिजना आउने आइहाले होइन। अहिले चाहिँ अलिकति टाइट चाहिँ कुनै कुनै कुराहरू एक्स्ट्रा खोजिरहेको छ, जस्तो अब तपाईँको कम्पलसरी एक्सपिरियन्स हुनु पऱ्यो होइन, अथवा चाहिँ क्वालिफिकेसन हुनु पऱ्यो फार्मिङ सेक्टर, डेरी फार्मिङ सेक्टरमा।
पऱ्यो।
त्यही हो। त्यो हुँदाखेरि पहिलाभन्दा, पहिला हाम्रो पालाभन्दा त अहिले पनि इजी छ होइन, तर बिचमा चाहिँ जुन 2022-23मा जति इजी भयो नि त्यो अहिले छैन, अहिले अलि गाह्रो बनाएको छ।
त्यहाँदेखि असम्भव छैन है, आइरहेछ।
असम्भव छैन, आइरहेछन् नेपाली, आइरहेछन्। एकजना हाम्रै त्यो भाइ प्रमोदको अघि कुरा भयो नि, उहाँको भाइ पनि आउँदै हुनुहुन्छ, भिसा लगाइसक्यो, उहाँ पनि आउँदै हुनुहुन्छ अर्को महिना।
ए ओके।
हजुर।
सो नेपालबाट यदि नेपालबाट डेरी फार्मिङमा न्युजिल्यान्ड आउनु पऱ्यो भने के छ उहाँ तयारी के गर्नुपर्छ?
यदि नेपालमा चाहिँ फार्मिङ सेक्टरमा कहीँ काम गर्नुभएको छ, अब जस्तो डेरी फार्ममा भने अलिकति भनौँ न 100 गाईभन्दा बढीको एउटा फार्म रजिस्टर फार्ममा काम गर्नुभएको छ भने त्यो 2 वर्ष एक्सपिरियन्स भएपछि अरू केही चाहिँदैन, सजिलै दिन्छ।
ए हो, ए
तर एकदम आधिकारिक हुनु पऱ्यो, त्यो डुप्लिकेट बनाएर क्यारेर त्यो चाहिँ गर्नु हुँदैन। आधिकारिक छ भने त्यो चाहिँ सजिलै पाइन्छ। अथवा तपाईँ फार्मिङ सेक्टरको कुनै क्वालिफिकेसन छ भने त्यसले पनि दिन्छ।
पढाइ ओके।
हजुर।
भनेपछि नेपालबाट यदि न्युजिल्यान्ड डेरी फार्मिङमा आउन चाहनुहुन्छ भने 2 वर्ष नेपालमा 100भन्दा धेरै गाई भएको फार्म त्यो
अब रजिस्टर प्यान नम्बर भएको फार्ममा काम गरेको चाहिँ सर्टिफिकेट देखाउन सक्नुहुन्छ भने तपाईँलाई भिसा इजी लाग्छ। तर न्युजिल्यान्डको चाहिँ इम्प्लोयरहरूले तपाईँलाई जब अफर दिनु पऱ्यो।
दिनु पर्यो।
त्यो जब अफर दिइसकेपछि अब उहाँको एक्सपिरियन्सले सबै कुराहरू गरेर अब इमिग्रेसन एप्लाई गर्नु पऱ्यो, अब भिसा लाग्ने चान्स अलिक बढी हुन्छ। हजुर।
जस्तो यहीँ पनि हुनुहुन्छ भने के भिजा यहीँ भएको जस्तो अरू पेसामा हुनुहुन्छ भने यहाँ आउनलाई चाहिँ मिल्छ मिल्दैन?
यस्तो रहेछ, मैले बुझेँ, मैले पनि अब यहाँ अब नयाँ रिक्रुट गर्ने बेलामा चाहिँ त्यो लयरहरूसँग बुझेँ। त्यो के रहेछ भने यदि अर्को फिल्डमा छ भने यो फिल्डमा आउन चाहिँ मिल्ने, तर या त तपाईँको क्वालिफिकेसन हुनु पऱ्यो डेरी फार्मिङ सम्बन्धी, अथवा तपाईँको ब्याचलर डिग्री हुनु पऱ्यो आफ्नो कन्ट्रीको। ब्याचलर डिग्री छ भने तपाईँ कुनै पनि फिल्डमा एक्सटेन्ड गर्न मिल्छ।
ए ओके, ब्याचलर डिग्री
ब्याचलर अथवा master, bachelor minimum bachelor degree हुनु पऱ्यो।
at least. अधिकांश पेसाहरूमा ब्याचलर चाहिँ एकदम मेन्डेटरी गराएको छ नि।
के I think त्यो चाहिँ उसको लागि होला, जस्तो ल्याङ्ग्वेज प्रब्लम यहाँ चाहिँ छ नि त, जस्तो नबुझ्ने कारण त्यो त ब्याचलर गरेको एटलिस्ट मान्छेले त कम्युनिकेसन स्किल राम्रै हुन्छ, त्यो हिसाबले होला।
बस बस।
तर ब्याचलर चाहिँ कम्पलसरी गराएर रहेछ।
भर्खरै रिसेन्टली तपाईँले न्युजिल्यान्डको, दर्शकलाई यो पनि जानकारी दिन चाहन्छु कि न्युजिल्यान्डको एउटा डेरी इन्डस्ट्री अवार्ड भन्ने हुन्छ, जहाँ चाहिँ देशैभरिबाट कम्पिटिसन हुन्छ, जुन चाहिँ रिजनलबाट सुरु हुन्छ, त्यसपछि नेसनलमा जान्छ। उहाँले चाहिँ भर्खरै रिजनल अवार्ड जित्नु को रनरअप हुनुभएको छ। त्यसमा कुन कुन क्याटेगोरीमा हजुरले के के अचिभमेन्ट, दुईवटा क्याटेगोरीमा चाहिँ हजुरले टपै गर्नुभएको छ।
हजुर, मैले चाहिँ यो डेरी फार्मिङ सेक्टरको एउटा चाहिँ यो फार्मरहरूको कम्पिटिसन हुन्छ, जस्तै यो dairy farmer of the year भन्ने एभ्री इयर गर्छन्। त्यसमा चाहिँ अब उनीहरूले विभिन्न क्राइटेरिया, त्यसमा अब जस्तो डेरी ट्रेनिङ अनि फार्म म्यानेजर एवार्ड र dairy farmer of the year जो हामी जस्ता र कन्ट्र्याक्ट मिल्करहरूले गर्ने चाहिँ हुन्छ। त्यसमा मैले चाहिँ डेरी फार्मर अफ the इयरमा चाहिँ नोमिनेसन भएको थिएँ। अनि त्यसमा चाहिँ होइन, सुरुमा चाहिँ तिनीहरूले के गर्दो रहेछन् भने एउटा चाहिँ प्रिलिमिनरी राउन्ड भन्ने हुँदो रहेछ, त्यसपछि त्यहाँबाट सेलेक्सन भयो भने फाइनलमा गइँदो रहेछ होइन।
फाइनलिस्ट हुनुभयो। हजुर। ए ओके ओके।
प्रिलिमिनरी सेलेक्सनको लागि जजहरू आए, अब उनीहरूलाई मैले चाहिँ 2 घन्टा चाहिँ सट्ट प्रेजेन्टेसन मेरो के के छ सबै कुराहरू भनेपछि उनीहरूले चाहिँ मलाई फाइनलमा सेलेक्सन गरे होइन। अनि फाइनलमा अलिकति टफ हुने रहेछ थोरैजना होइन। अनि त्यसपछि अब उनीहरूले मोर एकुरेट डाटाहरू दिनुपर्ने होइन, सबै कुराहरू प्रफिट अनि गएर कसरी चलाइरहेको छ फार्म, अब हेल्थ एन्ड सेफ्टीदेखि लगायत सम्पूर्ण कुराहरू 2 घन्टामा आफूले भन्नुपर्ने। टाइमिङको पनि हुँदो रहेछ कुरो, जति माथि माथि गयो त्यति चाहिँ सबै कुराहरू हेर्छ नि त उनीहरूले मान्छे सेलेक्सन गर्न। अनि त्यसमाथि अनि लकिली मैले चाहिँ त्यसमा चाहिँ 5-6वटा चाहिँ डिफ्रेन्ट मेरिट एवार्डहरू हुँदो रहेछ। त्यसमा चाहिँ दुईवटा टप मानिँदो रहेछ, जस्तो एउटा चाहिँ फाइनेन्सियल एवार्ड जस्तो मेरो फाइनेन्सियली गुड प्रफिटेबल होइन एभ्रिथिङ, अनि वेल ट्याक्सेसन अब डकुमेन्टेसन, त्यसमा एउटा पाएँ।
अच्छा।
एउटा चाहिँ पास्चर म्यानेजमेन्ट, जस्तो मैले जसरी गाईहरूलाई घाँसहरू दिन्छु, उनीहरूलाई अगाएको छन् कि अगाएको छैनन्, अब धेरै अगाएर घाँस छोडेर जिङ्रिङ्ग भएको छ कि होइन, त्यस्तो कुराहरू सबै, अनि बचेको घाँसलाई कसरी यसले युटिलाइज गरेको छ, साइलेज कसरी बनाएको छ, अनि राइट टाइममा साइलेज खुवाएको छ कि खुवाएको छैन होइन, यो सबै कुराहरूको पास्चर म्यानेजमेन्ट एवार्ड पनि मलाई दिए, दुईवटा एवार्ड दिए। प्लस ओभरअलमा चाहिँ म चाहिँ रनर अप भएँ यो रिजनको। सो म
कहिले यो यति ठुलो परीक्षामा तपाईँले हात हाल्नुभयो र सफलता नि पाउनुभयो होइन, कहिलेकाहीँ तपाईँलाई यो थ्रु आउट the journey लाग्छ हामी कुनै कुराहरूमा चाहिँ जस्तै हामी गोरेको देशमा छौँ, अङ्ग्रेजी देशमा छौँ, हामी सक्दैनौँ कि भनेर आफूले आफूलाई अलिकति रोक्ने खालको प्रवृत्ति आउनु छ?
हजुर हजुर, त्यो चाहिँ मलाई सुरुदेखि जब मलाई यो स्पेसली यो चाहिँ क्रेडिट मेरो फार्म ओनरलाई पनि जान्छ। फार्म ओनरले तैँले चाहिँ राम्रो गरिरहेको छस्, तँ चाहिँ यसमा चाहिँ कम्पिटिसनमा भाग लिन, तँलाई तेरो राम्रो चान्स छ भनेर उनीहरूले मलाई इन्फोर्स गरिरहेको थिए कि। अनि मैले उनीहरूलाई भन्थेँ होइन म त काम त गर्छु सबै कुरा, तर मेरो यो अब सेकेन्ड ल्याङ्ग्वेज, सेकेन्ड पनि होइन हाम्रो त थर्ड हो किन, हिन्दी इङ्ग्लिस नेपाली अनि हिन्दी बल्ल इङ्ग्लिस हो नि होइन। म चाहिँ त्यो जे छ मेरो भित्र मनमा त्यो मैले उनीहरूले एक्सप्रेसन गर्दाखेरि उनीहरूले बुझ्दैनन् कि होइन, त्यो मलाई त्यो कुरामा चाहिँ हुन्थ्यो।
डर लाग्थ्यो।
नभए काम त गोराले भन्दा धेरै गरिन्छ नि हामीले, हाम्रो नेपालीको दिमाग त हो। अनि त्योभन्दा होइन त्यस्तो हुन, उनीहरूले जज गर्ने स्टाइल के हुन्छ भने तेरो मेन कामको जज गर्ने, तेरो ल्याङ्ग्वेजको बडी उसको होइन, अनि तेरो अरू चाहिँ गर्दैनन्, त्यो पनि ट्राई गर्न, फ्री इन्ट्री हो होइन, सबै कुरा चाहिँ हुन्छ भनेपछि। अनि फेरि ठ्याक्कै लगतै त्यो भन्ने बित्तिकै मैले अर्को फार्म लिने अब एग्रिमेन्ट गरेँ। त्यो गरेपछि अझै मलाई वर्कलोड पऱ्यो, किनभने अब उसलाई म्यानेज गर्नुपर्ने, गाईहरू किन्ने यताउता सबै कुराहरू अब गर्नुपर्ने, अनि फेरि यसलाई चाहिँ टाइम दिनुपर्ने। त्यो हुँदाखेरि अलिकति गाह्रो त भएको थियो, तर चाहिँ फाइनली गरियो, जे छ त्यही प्रेजेन्ट गरेँ मैले। अनेस्टली मेरो यो हो, यस्तो गर्छु यसो गर्छु होइन, जे हो त्यही सिस्टमेटिक हिसाबले गरेँ। त्यसमा चाहिँ गर्नुमा चाहिँ त्यो अब जस्तो स्लाइडहरू बनाउने के गर्ने होइन, सबै कुराहरूमा मेरो छोरीहरूले सपोर्ट गरे मलाई, किन त्यो अब हामीलाई त्यो IT सम्बन्धी थाहा हुन्न नि त। जस्तो मैले मेटेरियल दिएँ ल बाबु यसलाई यसरी देखाउँ त कसरी हुन्छ भने, अनि कसरी एक्टिभ हुन्छ भन्ने कुरो उनीहरूले मलाई हेल्प गरे। तर चाहिँ मेनली अनि त्यसपछि फार्म ओनरले पनि चाहिने कुराहरू उनीहरूलाई माग्दाखेरि ट्याक्क दिने होइन, उनीहरूले पनि अब जस्तो फार्मको पनि त दिनु पऱ्यो नि, किनभने सबै कुरा हेर्छन् उनीहरूले, जस्तो इरिगेसन सम्बन्धी अब ड्रेनेज सम्बन्धी मैले नोभो फ्लो हालेको थिएँ 5-6वटा प्याडकमा, तपाईँको यही प्याडकमा पनि हालेको छु। ऊ त्यो वाइट देख्नुभयो नि त्यो पोस्ट, त्यो चाहिँ अन्डरग्राउन्ड चाहिँ एउटा चाहिँ पाइप छ कि यहाँ पानी भएको बर्खाको पानी अटोमेटिकली जमिनमा गएर त्यो पानी ड्रेनमा जान्छ क्या, तर माथि घाँस भइरहेको हुन्छ।
ए हजुर, ए ओके,
त्यस्ता कुराहरू त अब उसले पनि दिनु पऱ्यो डाटाहरू, सबै डाटाहरू दिनु पऱ्यो।
अच्छा।
अनि त्यो सबै कुरा चाहिँ गर्दाखेरि गाह्रो त गाह्रै भयो होइन। म यहाँसम्म पुग्छु भनेर मैले त एक भनेर सोचेकै थिइनँ कि, जस्ट पार्टिसिपेन्ट त होम एक्सपिरियन्स हुन्छ भनेर गरेको।
यो गाईहरू यहीँ छँदै गर्दा जस्तो यो गाईहरू यो कुन जातको कुन ब्रिडको गाई हो, यिनीहरूको सिङ किन छैन, यो कानमा ट्याग किन छ, सर केही बताइदिनु।
हजुर। हजुर हजुर, यो गाईलाई चाहिँ हामीले के भन्छौँ भने न्युजिल्यान्डको क्रस ब्रिड भन्छौँ। क्रस ब्रिड भनेको तपाईँको फ्रिजन हुन्छ नि, जस्तो ऊ यो छ नि रातो सेतो र कालो, यो फ्रिजन बेस हो।
हजुर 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 हजुर
यसलाई चाहिँ जर्सीको चाहिँ बुल लगाएर अथवा चाहिँ किवी क्रसको बुल लगाएर अनि यस्तो कालो गाई आउँछ। यो भनेको यो फ्रिजन पनि होइन, जर्सी पनि होइन, बिचको के भन्छ नेपालमा ठिमा कि के भन्छन्।
बिचको। ओके ओके। यसको सरदर जस्तो अहिलेको कति दुध दिन्छ होला यसो बुझ्ने गरी?
अनि सुन्नु न, अनि त्यसपछि अब यो ट्याग त यसमा तिनवटा ट्याग, नर्मली तिनवटा ट्याग हुन्छ। एउटा चाहिँ त्यो बर्थ आइडी भन्छ, जन्मेको ट्याग, यो चाहिँ नर्मल, अनि एउटा इलेक्ट्रोनिक ऊ त्यो सेतो छ नि त्यो हुन्छ।
हजुर, हजुर।
त्यो तिनीहरूको आफ्नो आफ्नै कामहरू छन्। अनि जस्तो यिनीहरूले नर्मली दुध दिने चाहिँ एभरेजमा हाम्रो पिक सिजनमा एभरेज निकाल्दाखेरि दिनको 26 लिटर 27 लिटर मैले उत्पादन गरेको एभरेजमा।
दिनको लिटर?
अब दिन त एउटाले 55 लिटर पनि दियो
ओके, भनेपछि एभरेजमा।
कपाल अफ इयर्स, एउटा गाईले दिनमा 55 लिटर दिएको गाई पनि थियो कि मसँग। तर एभरेज ओभरअल गर्दा जस्तो पहिलोटाले कम दिन्छ होइन, गर्दा पिकमा चाहिँ 26-27 लिटर म्याक्सिमम् हुन्छ भने अहिले चाहिँ 15 लिटर। अब त 2 महिनापछि त थर्याउने हो नि होइन र?
सुक्ने बेला भयो। भनेपछि यिनीहरूको ब्याउँदा सबै एउटै महिना 1-2 महिनाको बिचमा ब्याउने सबै एकै लट बनाएको हुन्छ है।
त्यही हो। हामीले के भन्छ यिनीहरूलाई, हजुर यिनीहरूलाई चाहिँ अब जस्तो मेटिङ गर्दा जस्तो बीज लाउँदा पनि ठ्याक्क 9 हप्ता मात्रै लाउँछौँ। 9 हप्तामा जति आयो आयो, जति आएन त्यो चाहिँ थारा भयो, तिनीहरूलाई चाहिँ जान्छन्। हामीलाई रिप्लेसमा फेरि अर्को लिएर आउने त्यहाँ गर्दाखेरि ठ्याक्क 9 हप्तामै बिहाएर भ्याइन्छन्।
ओके, बिहाएर भन्छ। भनेपछि सबैलाई एउटा सिस्टममा बनाएको छ।
सिस्टममा ठ्याक्कै सिस्टममा बिहा होइन, त्यो गरेर त एकजनाले थाम्नै सकिन्थेन, एकजनाले त थाम्नै सकिन्थेन नि।
यो जस्तो वर्षैभरि ब्याएको वर्षैभरि गोरु लागेकोलाई गर्नु परेन।
मैले एक्लै मजाले चलाइरहेको छु, 6 वर्ष पुग्न लाग्यो।
अघि हजुरले छोरी नानीको कुरा निकाल्नु भएको थियो, हेल्प गर्छन् भनेर तपाईँको यो जुन प्रोजेक्टहरूमा।
हजुर हजुर।
तपाईँको परिवारको कुरा गरौँ न, को को हुनुहुन्छ यहाँ, कहिले आउनुभयो, उहाँहरू के गर्दै हुनुहुन्छ?
ए हजुर, म चाहिँ त्यही त सुरुमा आउँदाखेरि 1 वर्षपछि मैले दुईवटा छोरीहरू र श्रीमतीलाई लिएर आएँ। अनि श्रीमतीले चाहिँ 2000 I think 13देखि चाहिँ इन्कममा त्यो चिकन कम्पनीमा चाहिँ बच्चाहरूलाई ग्रो अप गर्ने काममा चाहिँ फुल टाइम काम गर्छिन् उनले।
ओके।
टिल now मतलब 13-14 वर्ष भयो कम्प्लिटली। अब बिहान जाने, हप्तामा 5 दिन गर्छिन्। अनि नानीहरू चाहिँ सुरुमा चाहिँ अब सानसानै एउटी छोरी 6 वर्ष कि एउटी 5 वर्ष पुग नपुग, दुईजनालाई चाहिँ 2007मा लिएर आएँ। 2008मा फेरि अर्को छोरी जन्मिन्, 3जना छोरी। अनि चाहिँ मैले चाहिँ मेन फोकस के भने मेरो आफ्नो खास न्युजिल्यान्ड बस्नुको एउटा मेन उद्देश्य चाहिँ छोरीहरूको एजुकेसनलाई थियो। त्यो चाहिँ मैले सक्सेस गरेँ जस्तो लाग्यो अहिले हेर्दाखेरि है।
ओके, अहिले के गर्दै हुनुहुन्छ नानीहरू?
किनभने ठुली छोरी चाहिँ मेडिसिनमा चाहिँ अब यहाँबाट 2023मा चाहिँ ग्रेजुएसन भएर 2 वर्ष चाहिँ रोटरुवामा चाहिँ एज अ डक्टर जब गरेन्। र अहिले फेरि अब चाहिँ अहिले चाहिँ रिसेन्टली लास्ट फेब्रुअरीमा अब रजिस्टर्ड ट्रेनिङको लागि, फर्दर ट्रेनिङको लागि अस्ट्रेलियाको सिडनीमा त्यहाँ राम्रो हस्पिटल रोयल प्रिन्स हस्पिटल भन्ने रहेछ एउटा एकदम ठुलो हस्पिटल, त्यहाँ चाहिँ उनी सिफ्ट भएछन्। अनि राम्रो गरिरहेछन्। अब होपफुली उनी पनि अब लास्टमा चाहिँ न्युजिल्यान्ड नै फर्केर, किनभने यो देशले हामीलाई धेरै कुराहरू दियो नि त, हामीले चाहिँ समथिङ स्मल कन्ट्रिब्युसन यही देशलाई गर्नुपर्छ है छोरी, फर्किनुपर्छ भनेर मैले चाहिँ इन्करेज गरिरहेको छु। जहाँसम्म हेरौँ त के हुन्छ। अनि माइली छोरी चाहिँ पनि मेडिकल फिल्डमै छन्, उनी 4th year medical student Auckland युनिभर्सिटीमा। र अहिले चाहिँ यो मिडल मोर हस्पिटलमा चाहिँ उनले चाहिँ प्लेसमेन्ट 4th इयरको।
भनेपछि ऊ पनि डक्टर इन लाइन, जेठी डक्टर भइसक्नु, माइली डक्टर इन लाइन।
उनी पनि अब 2 वर्षपछि जेठी चाहिँ 2 वर्ष कम्प्लिट भएर पनि अब फर्दर ट्रेनिङको लागि अस्ट्रेलिया गइन्। अब माइली चाहिँ अब 2 वर्षमा ग्रेजुएसन हुन्छन्। अनि सबैभन्दा सानी छोरी सबैभन्दा स्मार्ट, सबैभन्दा स्मार्ट अहिले चाहिँ अब इयर 12मा चाहिँ टप एचिभर मोरिसवेल कलेजको, अनि अहिले इयर 13मा चाहिँ उनी हेड गर्ल पनि हुन्।
ओके।
एकदमै स्मार्ट, दिदीहरूलाई सिकाउँछिन्, मलाई सिकाउँछिन्, सबै चाहिँ।
भनेपछि तपाईँहरूको त यो तपाईँको ब्लडमै एउटा ट्यालेन्ट भन्ने कुरो बेस छ कि क्या हो?
यस्तो हो त्यो भन्दा पनि मेन कुरो चाहिँ इन्भाइरोमेन्ट र हाम्रो चाहिँ अब त्यही त काम गर्ने, अब जेमा लागिन्छ लगनशील भएर गर्ने। मैले त हामी नेपाली स्कुल सरकारी स्कुलमा पढेका होइन, हामीले ट्रेनिङ दिने सिकाउने, छोरीहरूलाई त खासै केही पनि जानेन, यहाँको त कम्प्लिट डिफ्रेन्ट छ नि। तर हामीले त्यही हो इन्भाइरोमेन्ट राम्रो बनाइदिने बुवा मम्मीले होइन, यसरी पढ्नुपर्छ अब चाहिँ होइन, यताउता बाहिरी रमाइलोमा चाहिँ कम डुलाउने होइन, उनीहरूलाई फोकस फ्रेन्डली भएर होइन, अब प्यारेन्ट्सभन्दा पनि फ्रेन्डको रूपमा बिहेभ गर्ने, त्यो गरेर चाहिँ उनीहरूलाई खालि इन्करेज गरेर अब उनीहरू मेन त उनीहरूकै मेहनत हो होइन, उनीहरू चाहिँ अब यहाँ आएछ जस्तो सेकेन्ड ल्याङ्ग्वेज भएरै आयो नि उनीहरू त, अनि गर्दा गर्दै अहिले चाहिँ सक्सेस छन्, एकदम प्राउड फिल हुन्छ।
न्युजिल्यान्ड जस्तो तपाईँलाई हेर्ने हो भने, तपाईँ एउटा व्यक्तिलाई हेर्ने हो भने न्युजिल्यान्ड यस्तो उर्वर भूमि हो जहाँ तपाईँ आफैले आएको यो 20 वर्ष अन्तरालमा आज न्युजिल्यान्डको एउटा व्यवसायको टप पोजिसनमा तपाईँ हुनुहुन्छ। त्यो किसिमको यतिको यो नेपालमा गाई पाल्नु र न्युजिल्यान्डमा पाल्नुमा धेरै फरक छ कि।
हजुर हजुर
यहाँ चाहिँ यति व्यवस्थित हुन्छ जसले सजिलो पनि गराउँछ र यति व्यवस्थित अप टु मार्क राख्नुपर्छ कि थोरै कुरा नि लपन सपन गरेर हुँदैन, एकदम स्मार्ट सबै कुरा।
हजुर, हुँदैन, ए
जस्तो यो प्याडीकोहरू भयो, तपाईँले जुन भन्नुभयो नि यहाँ हेल्थ एन्ड सेफ्टीका कुराहरू, ड्रेनेजका कुराहरू, पास्चरका कुराहरू, के भन्छ अब त्यो इरिगेसनका कुराहरू, मल बिउका कुराहरू
हजुर हजुर। अनि गएर चाहिँ अब अनि मल बिउ अब चाहिँ अन्डर सोइङ, जस्तो कुन यो गरामा घाँस ठिक छ कि छैन, यसको घाँसको आयु कस्तो छ होइन, अब जस्तो अब यसमा अलिअलि कम होला, वर्षभरिमा यो गराले कति घाँस उत्पादन गर्छ होइन, मलाई चाहिने टार्गेट कति हो, मिट गर्यो कि गरेन, गरेन भने त्यसको प्लान के होइन, कति कस्ट इनपुट गरेर फेरि त्यहाँसम्म पुगाउने, सबै कुराहरू अब हेर्नुपर्छ।
आयो एक्ज्याक्ट।
त्यसको लागि चाहिँ अब मसँग चाहिँ प्रोफेसनल मान्छेहरूको कन्ट्याक्टहरू जस्तो फार्म कन्सल्टेन्ट होइन, अनि गएर सोइल चेक गर्ने चाहिँ अब ब्यालेन्सबाट युरियाका फर्टिलाइजर कम्पनीका मान्छेहरू, त्यो सबैसँग कन्ट्याक्ट हुन्छ।
हजुर।
उनीहरूसँग कोलाबोरेसन गरेर अनि चाहिँ गर्ने हो। एक्लै गर्ने भन्दा पनि सबै कुराहरू म्यानेज गर्ने।
सबै देशले पनि राम्रो दिन्छ, आफूले पनि राम्रो दिनु पर्यो।
दिन्छ, दिन्छ, त्यो गर्नु पर्यो। त्यो गरेपछि सक्सेस हुनलाई गाह्रो छैन न्युजिल्यान्डमा।
अत्यन्तै अत्यन्तै धन्यवाद। अनि मलाई जहाँसम्म लाग्छ तपाईँ पहिलो व्यक्ति हो कन्ट्र्याक्टिङ यो 50-50 यो भोल्युममा अथवा 50-50 गर्ने हो?
सुरुमा 2020मा मैले स्टार्ट गर्दा चाहिँ हामीले नेपालीहरूमध्ये थाहा पाइएको थिएन। त्यो यो गाई किनेर सेयर मिल्किङ गर्नेमा कन्ट्र्याक्ट मिल्किङ चाहिँ हाम्रो सागर भाइले त्योभन्दा पहिलेदेखि सुरु गरिरहेको थिएँ होइन।
आउनु
अनि त्यसपछि जब मैले गरेँ त्यसपछि चाहिँ अब हाम्रै ज्वाइँले लास्ट इयरबाट सेयर मिल्किङ सुरु गर्नुभयो।
सुरु
अनि अरू भाइहरू पनि सेयर मिल्करहरू मिल्किङ गरिरहनु भएको छ।
हुन्छ।
र यस बिचमा चाहिँ मैले जस्तो मैले आफूलाई मात्रै पनि गरिनँ। मैले जस्तो 2006मा आएर 2010मा चाहिँ हाम्रो ज्वाइँ बहिनीहरू उहाँहरूलाई भिसा निकाल्न हेल्प गरेँ, उहाँहरू आउनुभयो।
ओके
अनि उहाँहरूले पनि एकदम राम्रो गर्नुभएको छ। भान्जा भान्जीहरू ब्रिलियन्ट पढेका छन् होइन, उनीहरू पनि स्मार्ट छन्।
ओके
अनि ज्वाइँले पनि सेयर मिल्किङ सुरु गर्नुभयो। अब भुमाले बहिनीले पनि अब फुल टाइम जब गरेछन्। अनि फेरि 2023मा मेरो भाइलाई लिएर आएँ होइन, भाइको फ्यामिलीलाई ल्याउन हेल्प गरेँ। त्यो बेला त अलिक बढी नै हेल्प गरेँ, किनभने भिजिटरमा ल्याएर घरमै राखेर ट्रेनिङ दिएर होइन, अनि पढाएर लेभल 2 चाहिँ पढाएर अनि जब चाहिँ खोजिदिएँ। जब गरेपछि उसले पनि एकदम ऱ्यापिडली इम्प्रुभ गरिरहेको छ।
ओके
सुरुमा फार्म एसिस्टेन्टबाट हर्ड म्यानेजर हुँदै 2IC भइसक्यो।
ओके
र ऊ पनि अब त्यही पर्मानेन्ट रेसिडेन्सीको प्रोसेसमा छ। अब उसले त्यो गर्यो भने अनि उसको पनि भविष्य राम्रो छ। अब छोराहरूले पनि राम्रो स्मार्ट छन्, उनीहरूले पनि पढाएका छन्।
ओके।
अब त्यही हो खुसी चाहिँ। अब not only money होइन, सबै कुराहरू कम्युनिटी फ्यामिलीलाई सपोर्ट गर्न पाउँदा त्यो पनि अर्कै आनन्द आउँदो रहेछ।
म चाहिँ तपाईँको त परिवार न्युजिल्यान्डमा ठुलो परिवार छ कि आफ्नै भाइ?
मेरो साइडको भने अनि मेरो मिसेसको साइडको खासमा मलाई लेखनाथ दाईले चाहिँ मेरो जेठान साहबले ल्याउनु भएको यहाँ, अनि उहाँसँगै गरेँ लगभग 14 वर्ष एउटै फार्ममा काम होइन।
हजुर।
त्यसपछि उहाँ अर्को फार्ममा जानुभयो, म यतातिर लाएँ। उहाँको पनि यही एराउन्ड 10 किलोमिटरकै सर्कलमा 4जना भाइहरू छन्, साला र जेठान गरेर। अनि उहाँको फ्यामिली प्लस सासू ससुरा पनि यहीँ हुनुहुन्छ।
ओके।
हाम्रो त बिग फ्यामिली। अनि सागर भाइ मेरो सानीमा सासूको छोरा होइन, अनि मामाहरू मामा ससुराको छोराहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ यहाँ। लगभग हामी एक दिन काउन्ट गरेको 43जना रहेछौँ हाम्रो क्लोज फ्यामिली।
43 जना हजुरको फ्यामिली
एराउन्ड 20K राउन्डमा।
यही वरिपरि भनेपछि दसैँ तिहार तपाईँहरूकोमा अटिन्न हो?
ए एउटा घरमा अटिन्न।
नाइस।
हजुर, त्यो पनि त्यो चाहिँ छुट्टै आनन्द आउँछ कि अब सबै कुराहरू जस्तो आफू मात्रै बनेर, जस्तो लेखनाथ दाई एक्लै आएर यहाँ खुरुखुरु आफू मात्रै बनेको भए त उहाँ त सायद माथि पुग्नुहुन्थ्यो र तर देखिन्थेन नि। यो हामी सबैले गरेको चाहिँ त्यसको क्रेडिट त केही नभए अलिकति त लेखनाथ दाईलाई जान्छ नि होइन। त्यस्तै अब म मात्रै आएर मेरो फ्यामिलीलाई सपोर्ट नगरेको भए त म माथि जान्थेँ केही भन्थेँ, तर मेरो फ्यामिलीहरूले पनि राम्रो गर्दा त्यसमा केही न केही मेरो क्रेडिट पनि हुन्छ होइन। त्यो हिसाबले पनि एउटा ह्याप्पिनेस अर्कै आनन्द आउँदो रहेछ कि।
नेपालबाट हाम्रो यति बेला नेपालबाट न्युजिल्यान्डको नेपालबाट हामीलाई हेर्दै हुनुहुन्छ भने डेरी फार्मिङको बोस भन्छ, नेपाली बोस, के भन्न चाहनुहुन्छ? जस्तो यहाँ आउनलाई अनि त्यहाँ गर्ने कुराहरू के गर्न सकिन्छ हामीले?
हजुर, अब यदि कुनै नेपाली महानुभावहरू भाइ बहिनीहरू डेरी फार्म सेक्टरमा यदि आउन खोज्दै हुनुहुन्छ भने तपाईँहरू प्रिपेयर भएर डेरी फार्ममा अब गाह्रो हुन्छ। बिहान 4 बजे चाहिँ एभ्री डे उठ्नुपर्छ अनि गोबरका कपडा लाउनुपर्छ होइन।
घाम पानी भन्न पाइँदैन।
तर सेफ्टी चाहिँ हुन्छ है, सेफ्टी ग्लोभहरू सबै कुराहरू हुन्छ। नेपालमा चाहिँ पुरै यहाँ नङमा जाँदैन होइन, तर चाहिँ एकदमै कमिटमेन्ट भएर काम गर्ने हो। पेपरहरू स्ट्रङ बनाएर लिएर आउनुहोस्। जस्तो त्यहाँ अब भनौँ न डुप्लिकेट बनाउने त्यसमा लाग्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ, फस्नुहुन्छ पछि पनि। त्यो हुँदाखेरि त्यहाँ एटलिस्ट 2 वर्ष चाहिँ डेरी फार्ममा काम गरेको पेपरहरू बनाएर यहाँ आउनुभयो भने र यहाँ चाहिँ अब धेरै राम्रो फ्युचर छ। हामी चाहिँ एज ए पुरानो नेपालीको हैसियतले तपाईँहरूलाई गर्नुपर्ने सहयोगहरू, आइडियाजहरू अनि गएर जस्तो बाटाहरू हुन्छन् नि त्यो चाहिँ हामी दिन्छौँ। कन्ट्याक्ट गर्नुहोला अब राजीव भाइकै थ्रु अथवा कहीँबाट अब लिङ्कबाट होइन। तर चाहिँ you must welcome to New Zealand.
Thank you so much. जाँदा जाँदै केही छ हामीले मैले छुट्याएको कुराहरू?
लगभग सबै नै भयो। अब यो चाहिँ गोठालाको काम देख्नु भएको छ, गर्नुभएको छ, तपाईँ आफै भुक्तभोगी यसमा होइन।
त यो कहिलेकाहीँ के पनि हुँदो रहेछ भने म हजुरले उहाँलाई भिनाजु भिनाजु भनिरहेको छु, किनभने मेरो भिनाजु नै पनि हुनुहुन्छ, रगतको होइन तर रगतको भन्दा कम नहोला खालको भिनाजु हुनुहुन्छ।
हजुर,
जस्तो हामीले कामलाई जस्तो गोठालो काम, यो मैले सन्दर्भ निकालेँ हजुर गोठालो भन्नुभयो, यो गोठालो चाहिँ हामीले दिएको एउटा शब्द जुन चाहिँ नेपालमा गोठालो भनेको चाहिँ गाईकै दुध दुहुने गोबर सोर्ने
तर हजुर हजुर, नेपालमा चाहिँ त्यसलाई नेगेटिभ वेबाट हिँड्छन्, तर मैले चाहिँ पोजिटिभ वेबाट लिएको।
लिन्छ तपाईँ proud.
गोठालो is a proud जब के।
तर गोठालो भने हाम्रो कस्तो गोठालो भन्ने शब्द अलि अर्कै अलिक खुम्चेको शब्द जस्तो लाग्छ नि। अनि यो जस्तो मिल्किङ दुध दुहुने पनि यहाँ सबै कुरा एडभान्स सिस्टमबाट हुन्छ। यो कुरा नि हजुरहरूले नेपालमा हुनुहुन्छ भने बुझ्नुपर्छ होइन।
हजुर हजुर हजुर। यहाँ चाहिँ अब तपाईँको चाहिँ सबै मेसिनले दुहुन्छ, मेसिनले चाहिँ तपाईँको वास गर्छ भित्र प्लान्टहरू। अनि जस्तो तपाईँको बाहिर यार्डहरू गोबर फाल्नु पर्दैन, ठुलो हाई प्रेसर होजले बुर्र गरेपछि 10 मिनटमा एभ्रिथिङ क्लिन हुन्छ। अनि जस्तो सामानहरू उचाल्न तपाईँको 20 केजी 25 केजीभन्दा बढी त कहिल्यै पनि उचाल्नु पर्दैन होइन, सबै ट्र्याक्टरले गर्छ, अब सबै टुलहरू हुन्छ होइन।
उचाल्नु
त्यस्तो फिजिकल भनेर ढाडै मर्किने गरी केही गर्नु पर्दैन, खालि तपाईँहरूले स्किल चाहिँ इम्प्लिमेन्ट गर्ने हो कि।
पऱ्यो सबै कुराहरू।
हजुर, त्यही नै हो।
अनि भनौँ न त्यो टेक्नोलोजीका कुराहरू सबै, अब जस्तो ब्रिडिङका कुराहरू सबैले फरक फरक संस्था हुन्छ, फरक फरक संस्थाले हेल्प गरिराखेका हुन्छ क्या उनीहरूले।
सबै उनीहरूले गर्छन्। उनीहरूलाई चाहिँ हामीले सिर्फ के गर्ने भने कोअर्डिनेसन गरेर ठ्याक्क ठ्याक्क कुन चाहिने हो, के हो, कहिलेदेखि हो, त्यो कुराहरू नलेज आफूसँग हुनु पऱ्यो। अनि जस्तो ब्रिडिङ गर्न चाहिँ भेटनरी डक्टरलाई चाहिँ अब यति गतेदेखि यति बजे मैले यतिवटा गाई ड्राफ्ट, अब जस्तो जति आउँछन् त्यो दिन बिहान 7 देखि 8 ठ्याक्क उनीहरू आउँछन्, आफ्नो काम गर्छन्, जान्छन् होइन।
हजुर,
अनि चाहिँ महिना मरेपछि बिल पठाउँछन्, चिटिङ हुँदैन, अब सबै कुराहरू त्यही हिसाबले चाहिँ गर्ने हो।
हस्, thank you so much.
हस् हस् ल।